जब तपाईँले बोल्नुहुन्छ नि प्रिय, शासनसहित अधिकारसहित बोलेको परमेश्वर चाहनुहुन्छ। जब तपाईँले घोषणा गर्नुहुन्छ नि, उहाँको वचनद्वारा घोषणा गरेको उहाँ चाहनुहुन्छ। जब तपाईँले मानिसहरूको बीचमा भएर कुनै वचन या बोल्नुहुन्छ या परमेश्वरको राज्यको कुराको बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ नि, त्यहाँभित्र ख्रीष्टको शासन रहन्छ र ख्रीष्टको शासनभित्र रहेर तपाईँले बोल्नुहुन्छ नि, त्यहाँनिर ठुलो परिवर्तन परमेश्वरले ल्याउनुहुन्छ। प्रिय मित्र, हामी विश्वासी भएको कारणले गर्दा हामीलाई स्वर्गले एउटा यस्तो राज्य गर्ने अधिकार दिएको छ, अनि जुन राज्यभित्र हामी जिराखेका छौँ। अनि म आज तपाईँलाई यस्तो अधिकारको विषयमा बताउन चाहन्छु, जुन अधिकारलाई चलाएर तपाईँले आफ्नो जीवनबाट ख्रीष्टको राज्यभित्र भएर काम गर्न सक्नुहुन्छ। जुन दिन हामीले परमेश्वरमा विश्वास राख्यौँ अनि उहाँको राज्य परमेश्वरले अधिकारमा काम गर्नुको लागि उहाँको थुप्रै अधिकारहरू हामीलाई छोडिदिएर जानुभएको छ। वचनले जसै भन्दछ कि परमेश्वर जब उहाँले मृत्युलाई कैद गर्नुभयो, अन्धकारको शक्तिलाई कैद बनाउनु भयो, त्यसरी मृत्युलाई जितेर तेस्रो दिनमा बौरी उठिसकेपछि परमेश्वरले सबै कुरालाई कैद गरेर लगेर हामीलाई वरदानहरू छोडिदिनु भएको छ भनेर उहाँको वचनले भन्दछ। जसै हामी जुन दिन वरदान प्राप्त गर्दछौँ अनि हामीलाई अधिकार दिएको हुन्छ त्यो चलाउनको लागि, अन्य भाषा जुन हामीले पाउँछौँ त्यो प्रयोग गर्नुको लागि हो, चलाउनुको लागि हो। थुप्रै वरदानहरू परमेश्वरले हामीलाई दिनुहुँदछ, जुन वरदानको बाटो भएर हामी परमेश्वरको राज्यमा कन्टिन्यू बढ्न सक्छौँ। अनि हामीलाई परमेश्वरले अधिकार गरेको चाहनुहुन्छ, हामीले उहाँको राज्यभित्र भएर अधिकार गरेको उहाँ चाहनुहुने परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, अधिकार परमेश्वरले तपाईँ नै मलाई दिनुभएको छ। धेरैचोटि हामी यो अधिकारलाई नबुझेको कारणले गर्दा, यो अधिकार के हो भन्ने कुरा थाहा नपाएको कारणले गर्दा हामी कन्फ्युजमा बाँचिरहेका छौँ। हामी विश्वासी हौँ, धेरैचोटि निको हुन सकिरहेका छैनौँ। हामी विश्वासी हौँ, धेरैचोटि छुटकारा पाउन सकेका छैनौँ। हामी विश्वासी हौँ, धेरैचोटि हामीले समस्याबाट मुक्त भएका छैनौँ। हामी विश्वासी हौँ, धेरैचोटि अभाव र खाँचोले हामीलाई ग्रसित बनाइरहेको छ। हामी विश्वासी हौँ, परमेश्वरमा विश्वास गर्छौँ, तर पनि हामीले राज्य र अधिकार गर्ने कुरालाई नथाहा पाएको कारणले गर्दा हामी कन्फ्युजको जीवन जिइरहेका छौँ। तर म तपाईँलाई यस्तो कुरा आज बताउँछु, जुन कुरा परमेश्वरले भन्नुहुन्छ अधिकारमा चलाऊ। जसै तपाईँले बाइबलमा पढ्नु भने पाउनुहुन्छ कि हामी विश्वासी मात्रै होइनौँ, हामी परमेश्वरका सन्तान हौँ। अनि परमेश्वरका सन्तान हौँ भने हामी उत्तराधिकारी पनि हौँ। हामीलाई अधिकार गर्ने, राज्य गर्ने जिम्मा परमेश्वरले सुम्पिदिनु भएको छ। त्यसैले त मत्ती 6:33 उहाँ भन्नुहुन्छ, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेर सबै थोक तिमीलाई थपिनेछ भनेर। जसै तपाईँले परमेश्वरको राज्यलाई खोज्नुहुन्छ, उहाँको धार्मिकतालाई खोज्नुहुन्छ, त्यस पछाडि तपाईँको जीवनमा आस्ते आस्ते उहाँले काम गर्नु थाल्नुहुन्छ। जब उहाँले काम गर्न थाल्नुहुन्छ नि प्रिय, अनि उहाँको राज्यभित्र तपाईँ भएको कारणले गर्दा, उहाँको राज्यमा तपाईँले आफूलाई व्यतीत गर्नुभएको कारणले गर्दा, उहाँको राज्यभित्र आफूलाई बनाउने कोसिस गर्नुभएको कारणले गर्दा उहाँले आफ्नो अधीनता, आफ्नो राज्य तपाईँद्वारा फेरि नयाँ गरी चलाउन चाहनुहुन्छ, फेरि बनाउन चाहनुहुन्छ, आफ्नो महिमालाई खोल्न चाहनुहुन्छ। अनि यो कुरा धेरै विश्वासीले नबुझेको कारणले गर्दा उनीहरू अलमलमा पर्छन्। तर म आज तपाईँलाई यस्तो आशिषमय कुरा बताउँछु, जुन कुराद्वारा तपाईँ अधिकार चलाउन सक्नुहुन्छ। तपाईँले मर्कुस 1 अध्यायको 21 देखि पढ्नु भने येशूले त्यहाँनिर अधिकारसहित सिकाउनु भएको कुरा, अधिकारसहित दुष्ट आत्मालाई हकार्नु भएको कुरा, अधिकारसहित उहाँले राज्य गर्नुभएको कुरा तपाईँले पाउनुहुन्छ। जब उहाँले अधिकार गर्नुभयो, त्यो अधिकारभित्र हामीले शासन चलाएको देख्छौँ। त्यो अधिकारभित्र उहाँले आफ्नो महिमालाई खोलेको कुरा हामी देख्छौँ। परमेश्वर पिताले अचम्म किसिमले काम गर्नुभएको छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ प्रभुको राज्यभित्र हुनुहुन्छ, तपाईँ उहाँको इच्छामा जिउने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई प्रिय परमेश्वरले अधिकार गर्ने जिम्मा दिनुभएको छ। अनि जुन अधिकार चाहिँ तपाईँले बोलेर, तपाईँले घोषणा गरेर तपाईँले शैतानको किल्लाहरूलाई भत्काउन सक्नुहुन्छ। जस्ट तपाईँले जब बोल्नुहुन्छ त्यो अधिकार तपाईँसँग छ। शासन चाहिँ तपाईँको ओठमा, तपाईँको जिब्रोमा राखिदिनु भएको छ। आत्मा र सत्यतामा जसरी आराधना गर्ने, उहाँको वचनमा सत्यमा रहेर आत्मामा हुनुहुने परमेश्वरलाई पुज्ने व्यक्तिले नि प्रिय शासन गर्न सक्छ। त्यसको लागि चाहिँ उसको मुख काफी छ, उसको मुखलाई परमेश्वरले चलाइदिन सक्नुहुन्छ। जस्ट परमेश्वरमा तपाईँले आफूलाई चलाउनु पर्यो, परमेश्वरमा आफूलाई समर्पण गर्नु पर्यो, परमेश्वरमा आफूलाई बनाउनु पर्यो, परमेश्वरमा आफूलाई निर्माण गर्नु पर्यो, जुन निर्माणले चाहिँ प्रिय तपाईँलाई हुर्किन सहायता गर्छ। जस्तै तपाईँले मत्तीको पुस्तक तपाईँले 10:8 पढ्नु भने यसरी भन्छ, बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ भनेर यहाँनिर बताउँदछ। अनि यदि तपाईँ भूतलाई निकाल्न चाहनुहुन्छ भने तपाईँले अधिकार गर्न सिक्नुपर्छ। अनि त्यो चाहिँ बाइबलले हामीलाई अनुमति दिएको छ। जुन दिन ख्रिस्ट मर्नुभयो, उहाँले मृत्युलाई कैदी बनाएर लानुभयो, बन्दी बनाएर, अनि हामीलाई वरदानहरू छोडिदिनु भएको छ। अनि हामीलाई उहाँमा विश्वास गर्ने अधिकार दिएको छ। जब तपाईँले बोल्नुहुन्छ नि प्रिय, शासनसहित अधिकारसहित बोलेको परमेश्वर चाहनुहुन्छ। जब तपाईँले घोषणा गर्नुहुन्छ नि, उहाँको वचनद्वारा घोषणा गरेको उहाँ चाहनुहुन्छ। जब तपाईँले मानिसहरूको बीचमा भएर कुनै वचन या बोल्नुहुन्छ या परमेश्वरको राज्यको कुराको बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ नि, त्यहाँभित्र ख्रिस्टको शासन रहन्छ र ख्रिस्टको शासनभित्र रहेर तपाईँले बोल्नुहुन्छ नि, त्यहाँनिर ठुलो परिवर्तन परमेश्वरले ल्याउनुहुन्छ। हामी देख्छौँ डाँडाको उपदेशमा येशूले जुन प्रकारले डाँडामा उक्लिनुहुन्छ र आफ्नो मुख खोलेर मानिसहरूलाई उपदेश दिन थाल्नुहुन्छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, जीवन कठिन हुनसक्छ, जीवनमा परिस्थिति विभिन्न प्रकारको आउन सक्छ, जीवनमा उहाँले धेरै प्रकारको हामीलाई थुप्रो कुराहरू उहाँले दिन सक्नुहुन्छ। तर याद गर्नुहोस्, जीवन जस्तो सुकै भए तापनि हामीले ख्रिस्टको अधिकारलाई बुझ्नुपर्छ, ख्रिस्टको शासनलाई बुझ्नुपर्छ। शासन चाहिँ उहाँको हातमा छ। अनि तपाईँले जस्ट मुखले घोषणा गर्नुहुन्छ, मुखले जसरी प्रशंसा गर्नुहुन्छ उहाँले लिनुहुन्छ, मुखले धन्यवाद दिनुहुन्छ उहाँले लिनुहुन्छ, मुखले जस्ट तपाईँले छुटकारा बोल्नुहुन्छ त्यो पनि उहाँले दिनुहुन्छ। त्यसैले गर्दा यहाँनिर भन्छ भूतहरूलाई धपाऊ। जब तपाईँले भूतलाई धपाउनुहुन्छ, बोल्नुहुन्छ, अन्धकारको शक्ति छैन भनेर, नष्ट भनेर बोल्नुहुन्छ नि, अन्धकारको योजना तहस नहस हुन थाल्छ। त्यसैले म तपाईँलाई छोटो उत्साहको रूपमा के भन्न चाहन्छु भनेदेखिलाई, तपाईँ प्रभुको छोराछोरी हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ भने अधिकार गर्ने व्यक्ति बन्नुहोस्। कि जीवन र मृत्युको शक्ति जिब्रोमा छ भन्छ हितोपदेश 18:21 जब तपाईँको जीवन र मृत्युको शक्ति तपाईँ र मेरो जिब्रोमा छ भनेदेखिलाई नि प्रिय, अब यो जिब्रोले नि खराब कुरा बोल्ने होइन, म नष्ट भएँ, म खराब छु, म बर्बाद भएँ, मेरो जीवनमा आशिष आएन, मेरो जीवनमा उन्नति आएन, मेरो जीवनमा छुटकारा आएन, मेरो जीवनमा चङ्गाइ आएन, म पछि हटेँ, म अगाडि बढ्न सकिनँ, म प्रार्थनामा रहन सकिनँ, मैले प्रभुको इच्छालाई बुझ्न सकिनँ, म परमेश्वरको उद्देश्यमा हिँड्न सकिनँ, मैले परमेश्वरको वचन पढेर बुझ्न सक्दिनँ, ज्ञान आएन, ममा परमेश्वरले के हालिदिनु भएको छ, मेरो बोलावट के हो मैले बुझ्न सकिनँ। तपाईँ यो कन्फ्युजमा हुनुहुन्छ भने म तपाईँलाई भन्नु चाहन्छु, अब मुखले अधिकार गर्न सिक्नुहोस्। जब तपाईँले अधिकार चलाउनुहुन्छ, जब तपाईँले मुखले घोषणा गर्नुहुन्छ जीवनको कुरा, मसँग जीवन छ भनेर, त्यो जीवन तपाईँसँग हुन्छ। जब तपाईँले मुखले घोषणा गर्नुहुन्छ मसँग शान्ति छ भनेर, तपाईँ त्यो शान्ति तपाईँले पाउनुहुन्छ। जब तपाईँले मुखले घोषणा गर्नुहुन्छ अन्धकारको शक्तिले ममा शासन गर्दैन, ममा येशूको शासन छ भन्नुहुन्छ नि, येशू तपाईँसँग भएर शासन गर्नुहुन्छ। जब तपाईँले ममा प्रेम छ, किन भन्दा म घृणा गर्ने जाति होइन, मलाई परमेश्वरले प्रेम गर्न सिकाउनु भएको छ र ख्रिस्टको प्रेम मसँग छ भन्नुहुन्छ नि, तब तपाईँले साँच्चै नै ख्रिस्टको प्रेम तपाईँसँग भएको पाउनुहुन्छ। त्यसैले गर्दा प्रिय, यो संसारमा शासन गर्नु छ, यो संसारमा जिउनु छ भने बोलेर जिउन सिक्नुहोस्, यो संसारमा अधिकार गरेर जिउन सिक्नुहोस्। किन भन्दा हामीलाई अधिकार गर्न दिएको छ, हामीलाई अधिकारले संसारमा जिउन दिएको छ। जसै तपाईँले पाउनुहुन्छ अदनको बगैँचामा आदम र हव्वालाई पनि अदनको बगैँचामा अधिकार गर्न दिएको थियो, अदनको बगैँचामा देखरेख गर्न दिएको थियो, अदनको बगैँचामा उनीहरूले शासन गर्न सक्थे, सम्पूर्ण कुरामाथि अधिकार चलाउन सक्थे, सम्पूर्ण जीवजन्तु होस् चाहे प्रकृतिको जुनैसुकै कुरामा पनि उनीहरूको शासन, उनीहरूको अधीनता, उनीहरूको उपस्थितिद्वारा परमेश्वरले आफ्नो उपस्थितिमा सबै कुरा चेन्ज गर्नुहुन्थ्यो, परिवर्तन गर्नुहुन्थ्यो। हामी देख्छौँ जब उनीहरूले त्यो खराब कुरा, खराब विचारले भरिए, त्यस पछाडि उनीहरूको जीवन नष्ट भएको छ। त्यसले गर्दा आज त्यो जीवन फेरि दोस्रो आदम येशू ख्रिस्टद्वारा तपाईँमा प्रकट भएको छ। अनि यो कुरा चाहिँ तपाईँले मुखले भन्नुपर्छ। तपाईँ बिरामी हुनुहुन्छ, म निको भएँ भन्नेको भने गर्नुहोस्, बार बार अधिकार चलाउनुहोस्, म निको भइसकेँ, म निको भइसकेँ, म निको भइसकेँ। जब त्यो निको भयो भन्ने कुरा तपाईँले चलाउनुहुन्छ नि प्रिय, तपाईँ निको हुनुहुन्छ। जसै हन्नाले प्रार्थना गरिन्, प्रार्थना गर्दाखेरि उनको मन गर्ने बेलासम्म रुन्चे अनुहार थियो, निराश थियो, आशाविहीन थियो। प्रार्थना गरिसकेपछि उनले खाना पनि खाइन् र उनको मनमा शान्ति पनि आएको छ। र त्यति मात्रै न, हन्ना बाँझी भएको कारणले आउने सालमा उनले सन्तान पनि जन्माउँछिन्। प्रिय, जब तपाईँले मुखले घोषणा गर्नुहुन्छ, प्रभु तपाईँले दिनुहुन्छ, प्रभु तपाईँ मसँग हुनुहुन्छ, प्रभु तपाईँले बदल्नुहुन्छ। परिस्थिति प्रिय जस्तो सुकै होस्, तपाईँ ऋणी अवस्थामा हुनुहुन्छ, तपाईँ गरिब अवस्थामा हुनुहुन्छ, तपाईँ खानु नपाएर एकदमै गाह्रो परिस्थितिमा हुनुहुन्छ, बोल्नुहोस्, मुखले अधिकारलाई बोल्नुहोस्, ख्रीष्टको अधिकार मसँग छ, उहाँको राज्य मसँग छ, ख्रीष्टले म भित्रबाट शासन गर्नुहुन्छ, ख्रीष्टले मद्वारा बोल्नुहुन्छ। जब तपाईँले बोलेको बोल्दै बोलेको बोल्दै गर्नुहुन्छ नि, त्यो शासनभित्र वास्तवमा उहाँको अधिकार लुकेको हुन्छ। जब त्यो अधिकारमा तपाईँले बोल्नुहुन्छ नि प्रिय, ठुलो परिवर्तन येशूले तपाईँको जीवनबाट ल्याउनुहुन्छ। आज परमेश्वरले वचन उहाँको बाइबलमा हामीलाई दिनुभएको छ, तर प्रिय त्यो वचन त्यहाँ मात्रै भएर हुँदैन, त्यो वचन यहाँ हुनुपर्छ, मुखमा हुनुपर्छ, त्यो वचन हृदयमा हुनुपर्छ। जब हृदयमा आउँछ त्यो वचन मुखद्वारा घोषणा भएको हुनुपर्छ अनि व्यवहारमा देखिन थाल्छ। त्यसले गर्दा तपाईँले भूतलाई निकाल्न सक्नुहुन्छ, मुखले घोषणा गर्नुहोस्। गरिबीलाई निकाल्न सक्नुहुन्छ, मुखले घोषणा गर्नुहोस्। अभाव खाँचोलाई जित्न सक्नुहुन्छ, मुखले घोषणा गर्नुहोस्। तपाईँको बिमारीपनलाई, अस्वस्थपनलाई, मनमा भएको अशान्तिपनलाई जित्न सक्नुहुन्छ, मुखले घोषणा गर्नुहोस्। अधिकार चलाउनुहोस्। हामी देख्छौँ प्रेरित पत्रुसले प्रेरित 3:6 भन्छन्, तब पत्रुसले भने सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड भनेर एउटा लङ्गडो मान्छेलाई, एउटा हिँड्न नसक्ने व्हिलचेयरमा प्यारालाइज भएको व्यक्तिलाई उठेर हिँड्ने अधिकारसहित बोलेको छ, जस कारणले त्यो मान्छे निको भएर हिँड्न सकेको छ। तपाईँको परिस्थिति तपाईँले हेर्दा प्रिय भत्केको देखिन्छ होला, तर तपाईँले भन्नुपर्छ मेरो परिस्थिति ठिक छ, मेरो जीवन ठिक छ, मेरो मन शान्तिमा छ, म आनन्दमा छु, म परमेश्वरमा उत्साहित छु, मेरो जीवनमा ख्रीष्ट हुनुहुन्छ भनेर तपाईँले सोच्न थाल्नुपर्छ। तपाईँले जब जब सोच्नुहुन्छ, जब जब असल कुरा बोल्नुहुन्छ, जब जब आशिषको कुरा बोल्नुहुन्छ, जब जब उन्नतिको कुरा बोल्नुहुन्छ, जब जब तपाईँले मुखद्वारा जीवनको कुरा बोल्नुहुन्छ नि, त्यसले अनुग्रह मिल्छ अरूलाई। त्यही भएर जसै तपाईँले एफिसी 4:29-31 पढ्नु भने पाउनुहुन्छ कि हामीले बोल्दाखेरि सुन्नेहरूलाई अनुग्रह मिल्ने टाइपले बोल्नुपर्छ। तपाईँको जीवन, तपाईँको जिब्रो परमेश्वरले चलाएको हो र परमेश्वरले चलाएको चाहनुहुन्छ र परमेश्वर तपाईँद्वारा बोलेको चाहनुहुन्छ र परमेश्वर तपाईँको जीवनद्वारा काम गरेको चाहनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, अब अधिकारलाई चलाउनुहोस्, अधिकारलाई युज गर्नुहोस्, अधिकारसहित बोल्नुहोस्, अधिकारसहित शैतानको शक्तिलाई डाँट्नुहोस्, अधिकारसहित अभाव खाँचोलाई जितेको छु भनेर घोषणा गर्नुहोस्, अधिकारसहित बार बार प्रार्थनामा भन्नुहोस्। जबसम्म मनमा शान्ति आउँदैन तबसम्म भनिराख्नुहोस् येशूको शान्ति मसँग छ भनिकन। जबसम्म आनन्द आउँदैन तबसम्म भनिराख्नुहोस् येशूको आनन्द मसँग छ, येशू मसँग हुनुहुन्छ भनेर। जबसम्म तपाईँलाई खुसी मिल्दैन तबसम्म भनिराख्नुहोस् दुखी आत्मा मसँग छैन, येशू किन भन्दा मलाई आनन्द दिन आउनु भएको, येशूको त्यो आनन्द र प्रेम मसँग छ भनिकन। प्रिय, कसैप्रति तपाईँको मन क्षमा दिनलाई कट्टर हुन्छ, तपाईँले भन्नुहोस् कलवरी क्रुसमा येशूले मलाई क्षमा दिइसक्नु भएको छ भनेर बार बार घोषणा गरिराख्नुहोस्। त्यो घोषणाले प्रिय साँच्चै नै छुटकारा ल्याउँछ। त्यो घोषणाले तपाईँले बार बार छुट्टै प्रकारको परमेश्वरको उपस्थिति क्षमा दिने हृदय पाउनुहुन्छ। ख्रीष्टको हृदय मसँग छ, जसरी कलवरी क्रुसमा उहाँले त्यो क्षमा दिने हृदय लिनुभयो भनिकन घोषणा गरिराख्नुहोस्। तपाईँ बिरामी हुनुहुन्छ, यशायाह 53:5 पद अनुसार कोराको चोटले म निको भएँ भनेर घोषणा गर्नुहोस्। तपाईँ यात्रा गर्ने व्यक्ति हुनुहुन्छ, यात्रामा एक्लै यात्रा गर्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ ला मेरो यात्रा के हुने होला, म गन्तव्यमा पुग्छु पुग्दिनँ, कन्फ्युज नहुनुहोस्, येशू मसँग हुनुहुन्छ। भजन सङ्ग्रह 91 अनुसार, भजन सङ्ग्रह 23 अनुसार घोषणा गर्नुहोस्, म परमेश्वरको शरणमा छु, परमेश्वरको चरणमा छु, उहाँको छत्रछाया मुनि छु, उहाँको प्वाखले मलाई छोप्नुहुन्छ, उहाँको धार्मिकताले मलाई स्थिर गराउनुहुन्छ, उहाँको दाहिने बाहुलीले मलाई सम्हाल्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। बार बार भनिराख्नुहोस् यात्रैभरि। प्रिय, तपाईँको यात्रा साँच्चै नै सफल हुन्छ। जब तपाईँले परमेश्वरको वचनद्वारा हिँड्दा बस्दा सुत्दा जहाँ पनि अधिकार चलाउन सिक्नुहुन्छ। जसै ख्रीष्टले पनि हामी देख्छौँ फास्टिङको समय सकेर उहाँ निस्किने बेलामा तपाईँले पाउनुहुन्छ, येशूले पनि शैतानले परीक्षा गर्दाखेरि परमेश्वरको वचनद्वारा घोषणा गर्नुभयो, डिक्लेयर गर्नुभयो, शैतानको पर्खाललाई भत्काइदिनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, वचन तपाईँको ओठमा छ, तपाईँको जिब्रोमा छ र यो जिब्रोले जीवनको कुरा बोल्नु थाल्नुहुन्छ भने तपाईँको जीवन हरेक क्षण हरेक पल परिवर्तन हुन्छ। मण्डलीको सेवक हुनुहुन्छ, मण्डलीमा वृद्धि छ, जागृति आएको छ, चेन्ज आएको छ, परिवर्तन आएको छ। बार बार भनिराख्नु, जबसम्म चेन्ज आउँदैन, जबसम्म परिवर्तन आउँदैन। विश्वासीहरूमा धेरैवटा प्रब्लमहरू छ, परिवारमा प्रब्लम छ, भनिराख्नुहोस् कि त्यो प्रब्लमलाई डाँटिराख्नुहोस् येशूको नाउँमा। प्रिय, जबसम्म त्यो प्रब्लम निस्केर जाँदैन, त्यो समस्या हटेर जाँदैन, त्यो समस्याले राज गर्न छोड्दैन, तबसम्म परमेश्वर येशू ख्रीष्टको नाउँमा घोषणा गरिराख्नुहोस्। प्रिय, अन्तिममा नि त्यो समस्याले, त्यो चुनौतीले, त्यो प्रब्लमले, विभिन्न शैतानको अन्धकारको शक्तिले तपाईँलाई छोडेर परमेश्वरको उपस्थितिले राज गर्न थाल्छ, परमेश्वरको प्रेमले राज गर्न थाल्छ, परमेश्वरको आनन्दले राज गर्न थाल्छ। अनि तपाईँ खुसी साथ जिउन सक्नुहुन्छ, आनन्दको साथ जिउन सक्नुहुन्छ र उहाँमा रमाहट गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई अझै पनि अन्तिममा भन्न चाहन्छु, शासन तपाईँको हातमा छ। निको पार्न सक्नुहुन्छ, तपाईँले शिक्षा दिन सक्नुहुन्छ, तपाईँलाई बोल्नलाई परमेश्वरले पठाउनु भएको भने बोल्नुहोस् त्यो अधिकारसहित। तपाईँ निको पार्न पठाउनु भएको वरदान दिनुभएको छ, निको पार्नको लागि बार बार घोषणा गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यहीद्वारा नि चलाउनुहुन्छ। अनि तपाईँ पास्टर हुनुहुन्छ भने गोठालोको पन देखरेखमा तपाईँ चल्नुहोस् अगाडि, परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। प्रिय, जब जब तपाईँको जीवनमा तपाईँलाई परमेश्वरले जुन उद्देश्यले पठाउनु भएको छ, गवाही हुनको निम्ति, सुसमाचार प्रचारको निम्ति, पास्टर, अगुवा, लिडरको लागि संसारमा शासन गर्न, तपाईँ इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, तपाईँ कुनै पनि क्षेत्रमा, सामाजिक क्षेत्रमा जहाँसुकै परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ नि त्यहाँ अधिकारसहित बोल्नुहोस्। परमेश्वरले त्यो क्षेत्रमा तपाईँलाई सफल तुल्याउनुहुन्छ, त्यो क्षेत्रमा तपाईँलाई अगाडि बढ्ने व्यक्ति बनाउनुहुन्छ, त्यो क्षेत्रमा तपाईँलाई परमेश्वरले योग्य व्यक्ति बनाउनुहुन्छ। जब जब तपाईँले शासन गर्नुहुन्छ, जब जब तपाईँले घोषणा गर्नुहुन्छ, जब जब तपाईँले बोल्नु थाल्नुहुन्छ, परमेश्वर तपाईँमा भएर काम गर्नुहुन्छ। त्यही भएर उहाँले भन्नुहुन्छ, सल्लाहकार म तँलाई दिइराख्छु, अनि म गएपछि सल्लाहकार आउनुहुनेछ अनि उहाँले सत्य कुरा तिमीलाई बताइदिनुहुनेछ। प्रिय, सत्य यही हो कि तपाईँले अधिकार गर्नुपर्छ। सत्य यही हो कि तपाईँले साँच्चै नै उहाँको राज्यलाई खोज्नुपर्छ। सत्य यही हो कि तपाईँले हरेक कुरा अधिकारसहित बोल्नुपर्छ। सत्य यही हो कि तपाईँ जहाँ जानुहुन्छ ख्रिस्टको अधीनतामा जानुपर्छ। तपाईँ जे गर्नुहुन्छ ख्रिस्टको नाउँद्वारा गर्नुपर्छ। तपाईँले जस्तो परिस्थिति झेल्नु भएको छ त्यहाँनिर ख्रिस्ट मसँग हुनुहुन्छ भन्ने विश्वास राख्नुपर्छ। अनि यो विश्वासले तपाईँलाई जिउन सिकाउँछ, अधिकार गर्न सिकाउँछ र अघि बढ्न सिकाउँछ। जब जब यो विश्वासमा तपाईँ रहनुहुन्छ, स्थिर रहनुहुन्छ, परमेश्वर साँच्चै तपाईँसँग भएर काम गर्नुहुनेछ। God bless you. यो वचन, यो उत्साहद्वारा तपाईँलाई आशिष मिलेको होस्। Thank you so much.